खुल्ला रूपमा हामीले ती पात्रहरूलाई चाहिँ सामूहिक सञ्जाल मार्फत पनि चुनौती दिएका छौँ। म्याग्दीले चेलीलाई केही भयो भने कुनै पनि मान्छेहरूले चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ महँगो हुन्छ भनेर हामी चुनौती पनि दिएका छौँ।
अघि हाम्रो पूर्ण दाइले भन्नुभयो धेरै नराम्रो कुराहरू आइरहेको छ भनेर। एकजना दाइले मलाई भन्नुभएको थियो जुन रुखमा लत्रम्म फलहरू फलेको हुन्छ झटारो हान्ने भनेको त्यही रुखमा हो भनेर भन्नुभएको थियो। धेरैजनाले गिराउन खोजिराख्नु भएको छ, धेरैजनाले साँच्चीकै दुःख दिइराख्नु भएको छ।
उहाँहरूको यो संस्था निकै लामो समय, एक दशकभन्दा अगाडि, 10 वर्षभन्दा अगाडिदेखि नै यो सक्रिय संस्था हो। यसले चाहिँ भकिमलीमा पनि धेरै सहयोग गरेको छ, बरङ्जाका वासीहरूलाई पनि धेरै सहयोग गरेको छ र सल्लाहकार कर्णबहादुर रोका सरले आफ्नो मन्तव्य मार्फत पनि त्यो जानकारी गराइसक्नुभयो र हामीले चाहिँ कमल यस संस्थाका अध्यक्ष कमल पुन मगर, कमल नारायण पुन सरलाई पनि हामी हार्दिक धन्यवाद यसै कार्यक्रम मार्फत दिन चाहन्छौँ। उहाँको सहयोग सक्रियताप्रति पनि हामी आभारी छौँ। यो जानकारी गराउँदै हामी अब सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र सम्मान कार्यक्रम अन्तर्गत अगाडि पनि सल्लाह संयोजकजीले भनिसक्नु भएको छ। बहिनीको नाममा 4,20,000 रुपियाँ बहिनीलाई यो कार्यक्रमको बिच हामीले हस्तान्तरण गर्दैछौँ। त्यो मध्ये सबैभन्दा ठुलो कुरा हरेक सफलतामा अहिले पछिल्लो समय उसको चाहिँ सफलता सँगसँगै उसको क्वालिफिकेसनलाई पनि हेरिने गरिएको छ। उसको लामो सफलता प्राप्त गर्दै गर्दा प्रधानमन्त्रीले पनि कति पढ्नुभएको छ भनेर चाहिँ अहिले आजको दिनमा चाहिँ प्रधानमन्त्रीको शैक्षिक योग्यता खोज्ने चलन बढिरहेको छ। त्यस कारणले गर्दा बहिनीलाई बुवा मम्मीको अगाडि हामीले पनि के अनुरोध गर्न चाहन्छ भने शैक्षिक सफलता भनेको मानिसको एउटा महत्त्वपूर्ण सफलता भएको कारणले गर्दा बहिनीको बाँकी जीवनमा अब बाँकी सामाजिक अभियान सँगसँगै शैक्षिक सक्रियता, शैक्षिक सफलतालाई पनि अगाडि बढाउनको लागि पनि म अनुरोध गर्छु र बुवा मम्मीलाई त्यो वातावरण बनाइदिनको लागि पनि म अनुरोध गर्दै यो मध्येबाट शैक्षिक सफलताको लागि प्राप्त रकम जुन बहिनीको नाममा गरिमा विकास ब्याङ्कमा छ, विकास ब्याङ्कमा खाता छ, बुवा र मम्मीको र बहिनीको नाममा संयुक्त दस्तखत हुने एउटा खाता छ। त्यो खातामा चाहिँ शैक्षिक सफलताको लागि चाहिँ रकम जम्मा हुने र बाँकी पैसा सपनाको जुन नयाँ एउटा चाहिँ संस्था छ, जुन संस्थाले नै अब बाँकी व्यवहारिकको व्यवस्थापन, अन्त्येष्टि, सामाजिक अभियान सबै काम चाहिँ अब त्यही संस्थाले गर्ने हो। किनभने अब चाहिँ हामीले के कुरा बुझेका छौँ भने व्यवहारिकको सब व्यवस्थापन गर्दै गर्दा गर्ने पात्रहरू नै तपाईँको यो संसारको सबैभन्दा ठुलो पात्र हो भन्ने दम्ब चाहिँ अब चाहिँ त्याग्नुपर्छ। किनभने उसले गरेका गलत पाटा कामहरूलाई पनि समाजले हेरिरहेको छ भन्ने उदाहरण चाहिँ हामी हिजो अस्तिका चाहिँ एक दुईवटा घटनालाई पनि देख्यौँ र सामाजिक रूपमा बहिनीलाई म्याग्दीमा बसेर रिपोर्टिङ गर्दा गर्दा खुल्ला रूपमा हामीले ती पात्रहरूलाई चाहिँ सामूहिक सञ्जाल मार्फत पनि चुनौती दिएका छौँ। म्याग्दीले चेलीलाई केही भयो भने कुनै पनि मान्छेहरूले चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ महँगो हुन्छ भनेर हामी चुनौती पनि दिएका छौँ। त्यस कारणले गर्दा बहिनीको यो सामाजिक अभियानमा अब व्यवहारिकको व्यवस्थापन 77 जिल्लामा, 77 जिल्ला मार्फत म्याग्दीलेहरूको यो सपना पनि छ र यहाँ आउनुभएका अतिथिज्यूहरूले आफ्नो व्यस्त समयलाई थाँती राखेर बहिनीको सपनालाई सफल पार्नको लागि यो अभियानमा जोडिनु भएको छ। त्यस कारणले गर्दा बाँकी पैसा शैक्षिक सफलताको लागि धेरै पैसा विनियोजन भएको छ, सहयोग भएको छ र केही पैसा संस्थागत हितको लागि, सामाजिक कार्यको लागि प्रोत्साहन स्वरूप उपलब्ध भएको कारणले गर्दा एकमुष्ट 4,20,000को डेमो चेक हस्तान्तरण गर्छु सुरुमा, त्यस पछाडि हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो डेमो चेक हस्तान्तरण गरिदिनको लागि म यस कार्यक्रमका संयोजकज्यू, त्यसै गरी बरङ्जा भकिमली माइती कुटुम्ब समाजका सल्लाहकार क्याप्टेन कर्णबहादुर रोका सरलाई म हार्दिक अनुरोध गर्छु।
है नातिनी, अब एकदम विचार गर्नुपर्छ तिमीले है। यस्तो अब म्याग्दीको बाट नामबाट होइन बर्गन्जा गऱ्यो भनेर अब यसरी पठाएछन्, तिमीले चाहिँ एकदम गर्नु पर्यो।
त्यसै गरी हामी सम्मानपत्रद्वारा पनि सम्मान गर्दैछौँ र सपना बहिनीलाई यो सम्मानपत्रभन्दा अगाडि त्यहाँ खाता लगाउनु।
यो चाहिँ हामी सम्मान चाहिँ पछि हुनेछ है। आज चाहिँ यो चाहिँ एबिसेल हो है, एबिसेल मात्रै हो।
हाम्रो म्याग्दी भएर भगिनी म्याग्दीको तर्फबाट चाहिँ बधाईको लागि मात्रै हो है। ल बधाई चाहिँ उनीहरूलाई चाहिँ।
त्यसै गरी उक्त यस कार्यक्रममा संस्था मार्फत वितरण गरेको सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि म संयोजकज्यू र सल्लाहकारज्यूलाई म हार्दिक अनुरोध गर्छु।
ल
सहयोग रकम र शैक्षिक कार्यको शैक्षिक जुन उन्नयनको लागि र संस्थागत हितको लागि प्राप्त सहयोग रकम हस्तान्तरणसँगै सम्मान पत्रद्वारा पनि हामी सम्मान गरेको छ। र यसै कार्यक्रममा म्याग्दी समाज न्युयोर्क अमेरिकाका अध्यक्ष भविन्द्र शेरपुन्जा, भर्जुला निवासी भविन्द्र शेरपुन्जा सर मार्फत पनि सपना बहिनीलाई सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्नुभएको छ र उहाँले आफैले पनि फोन गरेर सम्मान व्यक्त गर्ने र बधाई दिने कार्य यसभन्दा अगाडि पनि भइसकेको छ। त्यसै गरी कार्यक्रमका यस संस्थाका सचिवज्यू यामपुन जुन बेनी नगरपालिका वडा नम्बर 3 भकिमलीका हुनुहुन्छ, उहाँ र सम्पूर्ण म्याग्दी समाज न्युयोर्क अमेरिका मार्फत जुन यो सम्मान व्यक्त गरिएको छ यो कार्यक्रममा उहाँहरू सबैले एकमुष्ट सम्मान को लागि चाहिँ उहाँले यो अभियान कार्यक्रम गरिसक्नु भएको छ। र यस सँगसँगै अगाडि पनि भनिसक्यो, यसै वर्ष झन्डै 50 लाखभन्दा बढी त यो संस्था मार्फत म्याग्दी जिल्लाको विभिन्न सेक्टरमा विशेष गरी बाढी पहिरो पीडितलाई ठुलो एमाउन्ट चाहिँ सहयोग भएको छ। त्यसरी वार्षिक रूपमा पचासौँ लाख सहयोग गर्ने एउटा संस्था भएको कारणले गर्दा पनि यो संस्थाको सफलताको लागि र यो संस्थाले भावी दिनमा पनि यस्तै कार्यक्रमको लागि अगाडि बढाउनको लागि पनि तपाईँ हामी सबैको सल्लाह सुझाव र सहकार्य आवश्यकता छ भन्ने जानकारी गराउँदै अब आफ्नो यो कार्यक्रममा छोटो मन्तव्य राखिदिनुको लागि सपना रोका मगरज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने हरिकृष्ण दाईलाई। एकदमै धेरै खुसी लागेको छ धेरैजनाको उपस्थितिले गर्दा। सबैजना म्याग्दीकै हुनुहुन्छ क्यारे, सायद आफ्नै गाउँमा गएको जस्तो लागेको छ, तर कतिपयलाई त अब मैले अलिक चिन्दैन भनेर अघि भनेको थिएँ, मम्मी हाँस्नु भएको थियो। धेरै खुसी लाग्यो सबैजना हुनुहुन्छ हौसला दिनको लागि। आज जसरी म्याग्दी समाज न्युयोर्कबाट यसरी हौसला स्वरूप अनि मेरो पढाइको लागि र आगामी दिनहरूको लागि भनेर यतिका धेरै सहयोग, माया, सम्मान दिनुभएको छ। त्यो साँच्चीकै मेरो लागि एकदमै धेरै ठुलो कुरा हो। तपाईँहरूले दिनुभएको यो हौसला, माया, जिम्मेवारीलाई म सधैँ जिम्मेवारीपूर्वक नै अगाडि वहन गर्नेछु। अघि हाम्रो पूर्ण दाईले भन्नुभयो धेरै नराम्रो कुराहरू आइरहेको छ भनेर। एकजना दाईले मलाई भन्नुभएको थियो जुन रुखमा लत्रम्म फलहरू फलेको हुन्छ झटारो हान्ने भनेको त्यही रुखमा हो भनेर भन्नुभएको थियो। धेरैजनाले गिराउन खोजिराख्नु भएको छ, धेरैजनाले साँच्चीकै दुःख दिइराख्नु भएको छ। हिजोको त्यो सडकमा बसेको मेरो जीवन नै एकदमै धेरै कष्टकर थियो। म त्योबाट उठेर आइसके पछाडि पनि फेरि धेरै पटक मार्न कोसिस गरिराख्नु भएको छ। आजभोलिका दिनहरूमा के अगाडि राम्रो गर्छु, एकदमै मन खिन्न हुन्छ, किन यस्तो गर्छन् होला मान्छेहरूले। म त अहिलेसम्म कसैले पनि कसैको नराम्रो होस् भनेर मैले अहिलेको दिनसम्म पनि साँचेको छैन। मलाई नराम्रो भन्ने व्यक्तिहरूको लागि पनि म त सधैँ जय होस् नै भनेर भन्छु। हाम्रो भाउजू हुनुहुन्छ यहाँ, उहाँलाई थाहा छ, सायद हामी एउटै गाउँबाट पनि पर्छ। म गाउँमा धेरै बोल्ने, सबैजनाले धेरै माया गर्नुहुन्थ्यो मलाई। त्यो माया गर्दा गर्दै पनि कतिपय कारणमा गाउँबाट नै बहिष्कृत भएको मान्छे म। सबैजनाले अब यसको काम छैन भनेर धेरै कराएको मान्छे हो। मम्मीलाई पनि कति सुनाउनु भयो होला कतिपयले। तर आज तपाईँहरूले यतिका यो खादा ओढाउनको लागि सम्मान, खादा ओढाउनको लागि योग्य भएको छ है भनेर बोलाएर यतिका धेरै माया गरिदिनु भएको छ। त्यो नै मेरो लागि धेरै ठुलो कुरा हो। अहिले त मैले 5% मात्रै गरेको छु, 95% त अझ धेरै गर्नु बाँकी छ। अब धेरैजनाहरू हुनुहुन्छ, हामीले समाजसेवा गर्छौँ, हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर धेरैजना त्यस्तो ढोङ्गी व्यक्तिहरू हुनुहुन्छ जसले समाजसेवाको नाममा धेरै कलङ्कहरू फैलाइराख्नु भएको छ। हामी चाहन्छौँ हामीले गर्ने हाम्रो यो अस्ति सपनाको चाहना सम्झेर नेपाल संस्था दर्ता भएको छ। त्यो दर्ताबाट हामीले जति पनि सडकमा रहेका बेवारिसे शवहरू हुन्छ उनीहरूको उचित किसिमको व्यवस्थापन गर्नेदेखि लिएर साथै जति पनि समाजमा विकृतिहरू विसङ्गतिहरू फैलिरहेको छ उनीहरूलाई कसरी हुन्छ त हटाउने कोसिसमा हामी सधैँ लागिरहेका हुन्छौँ। अहिले म चुप लाएर बसिरहेको छु, म बोलिरहेको छुइनँ भनेर धेरैजनालाई लागिरहेको छ कि सपना आफै पनि गलत छ, त्यही कारणले गर्दा ऊ बोलिरहेको छैन भनेर। मलाई के लाग्छ भने मौनता नै सबभन्दा ठुलो उत्तर हो जस्तो लाग्छ, किनकि एकजनाले प्रश्न गर्छ अर्कोजनाले जवाब दिन्छ, एकजनाले बोल्छ अर्कोजनाले बोल्छ गरेर त्यो विवादित हुनुभन्दा चुप्प लाएर बस्नु नै ठुलो कुरा हुन्छ। मन दुख्छ, एकदमै धेरै दुख्छ, साँच्चीकै सम्हाल्नै गाह्रो हुन्छ मलाई कतिपय समयमा। म सबैको अगाडि यति हाँसेर बोलिदिन्छु, सबैजनासँग मजाक ठट्टा गरिदिन्छु। यसको मतलब यो होइन कि म धेरै खुसी छु, मलाई धेरै रुनु मन लाग्छ, धेरै अब साथीहरूसँग हाँस्नु मन लाग्छ, धेरैजना रुनु मन लाग्छ, रमाइलो ठाउँमा घुम्नु जानु मन लाग्छ। तर मैले त्यो सबै कुराहरूलाई त्यागेर होइन समाजको लागि गर्नुपर्छ। हिजोको दिनमा मरेर बाँचेको मान्छे म अब मरेर बाँचिसके तब मरेको मान्छेहरूको लागि किन नगरौँ, मर्न लागेको मान्छेहरूको लागि किन नगरौँ भनेर अगाडि बढ्ने क्रममा पनि धेरैजनाले खुट्टा तान्ने तानिराख्नु भएको छ। धेरैजनाले मेरो चरित्र हत्या गर्ने कोसिस पनि गर्नुभएको छ र त्यसमा त कतिपय त सफल पनि हुनुभएको छ। उहाँहरू सबैजनालाई म त बधाई दिन चाहन्छु, किनकि खिन्न लाग्छ मन, किन यस्तो गरिन्छ होला, आखिर मैले कहिले कसको नराम्रो चाहेको छु र जस्तो लाग्छ कि सपना बोलेन, सपनाले यस्तो गर्यो, पहिला नै बोल्नु पर्थ्यो यताउति। म साँच्चीकै भन्नुपर्दा म कसैसँग पनि विवादित हुन चाहन्न, म कसैसँग पनि प्रतिस्पर्धा गरेर अगाडि बढ्न चाहन्न कि यदि एक ठाउँमा कसैले गरिरहेको छ भने म त्यो ठाउँमा गर्दिनँ, म ऊभन्दा धेरै टाढा गएर दोस्रो ठाउँबाट गर्छु भने ऊ ठाउँबाट उसले अलरेडी गरिरहेको छ, पहिल्यैदेखि गरिरहेको छ, त्यही ठाउँमा गएर उसँग प्रतिस्पर्धा किन गर्नु, दोस्रो ठाउँबाट गर्नुपर्छ भन्ने मेरो सोच। तर त्यसमा धेरैजनाले अब साँच्चीकै नराम्रो पनि भनिराख्नु भएको छ र धेरैजनाले हौसला, माया, साथ, सपोर्ट पनि दिइराख्नु भएको छ। हिजो केही समय अगाडि, एक हप्ता अगाडिदेखि म धेरै समस्यामा परेको, धेरै टेन्सन भएको कारणले गर्दा घरबाट बाहिर निस्किन सकिरहेको छैन। धेरैजनाले हौसला दिनुभएको थियो, सपनालाई के भइरहेको छ, कसो भइरहेको छ, कुन अवस्थामा बसिरहेको छ भनेर धेरैजना जिज्ञासा प्रकट पनि गरिराख्नु भएको थियो। म ठिकै थिएँ, तपाईँहरूले दिनुभएको हौसला मायाले गर्दा म अहिलेसम्म ठिक छु र आगामी दिनमा पनि धेरै राम्रो गर्नेछु। म सही छु, म मात्रै राम्रो, मैले मात्रै सत्य, मैले मात्रै राम्रो गरेको छु भनेर म भन्दिनँ। जसले पनि सही गरेको छ त्यसको साथ हामी सबैजनाले दिनुपर्छ। यसले कसैले गलत गरेको छ भने उसको साथ दिनु त्यो गलत गरेको व्यक्तिभन्दा पनि ठुलो गल्ती गर्नु सरह नै हुन्छ। त्यही कारणले गर्दा तपाईँहरूले दिनुभएको माया, हौसला, जिम्मेवारीलाई म सधैँ जिम्मेवारीपूर्वक नै अगाडि बढ्नेछु। जुन इज्जत गरेर तपाईँहरूले जति धेरै माया गरिदिनु भएको छ, यसले गर्नुपर्छ अब भनेर भन्नुभएको छ, त्यसमा मैले अलिकति पनि आँच आउन दिने छैन। धेरैजनाले भन्ने गर्दा अब यो पोस्ट मैले केही समय पछाडि राख्दै गर्दा धेरैजनाले भन्नुहुन्छ कि म्याग्दीको फल त्यत्रो ठुलो भएको, तर त्यो कुरा होइन। अब घरको बाउ जति नै नराम्रो भए पनि बाउ आखिर बाउ नै हुन्छ। अब बिबिसीमा नाम आयो भनेर मैले मेरो घर, घर मेरो काठमाडौँ भनेर मैले सुहाउँदैन, किनकि म जन्मेको मेरो जन्मभूमि र मेरो बालपन बिताएको ठाउँ मेरो म्याग्दी। त्यही कारणले गर्दा तपाईँले कसैले पनि त्यो विवादित प्रश्नहरू नगरिदिनु होला। सत्य तथ्य छिटै आउँछ, धेरैजनाको जिज्ञासा छ के हो कसो हो भनेर। तपाईँहरूले दिनुभएको मायालाई मैले अलिकति पनि आँच आउन दिएको छैन। कतिपय समयमा नजानेर गल्ती गरेको थिएँ पक्कै, तर जानिसके पछाडि, बुझिसके पछाडि अब राम्रो गर्छु भनेर अगाडि बढिरहेको बेलामा कुनै पनि कमी कमजोरीहरू सायद मबाट भएको छैन जस्तो लाग्छ। मान्छे नै हो, मान्छे भएपछि गल्ती हुन्छ, कमी कमजोरी पक्कै पनि मान्छेबाट नै हुने गर्छ, तर त्यो कमी कमजोरीलाई स्वीकार्दै मैले अगाडि बढिरहेको छु र आगामी दिनमा पनि तपाईँहरूको यो माया, साथ, हौसला मलाई सधैँभरि यसै गरी रहन्छ भन्ने धेरै अपेक्षा गरेको छु।